मेरो नाम विजय रम्तेल हो। म यही श्री किरातेश्वर माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययन गर्छु। म यो के,लाङ सिक्नु चाहिँ मलाई पनि अब यस्तो सिक्नु धेरै मन थियो। अब साथीहरू सबैजना लिम्बू छ, अनि लिम्बू हुँदाखेरि अब साथीहरूले अब त चाहिँ किन नसिक्ने, त पनि सिक्न भन्छ। अनि त्यही र अनि अब साथीहरूको मन राख्नुलाई मात्रै भए पनि अब सिकेको हो।
सबैजनाले आफ्नो कल्चरको कुरा थाहा हुनुपर्छ होइन। अब अहिलेको जेनेरेसनमा चाहिँ आफ्नो कल्चरको कसैलाई केही थाहा हुँदैन होइन, कसैलाई केही पनि जानकारी हुँदैन। अनि यसरी यहाँ आफ्नो जातको नाच नाच्न सिक्यो भने पछि गएर कतै काहीँ गएर पनि केही कार्यक्रमहरू हुँदाखेरि सहभागी राम्ररी हुन पाइन्छ होइन, आफ्नो कल्चरको बारेमा राम्ररी जानकारी लिन पाइन्छ, त्यही भन्न चाहन्छु म।
जति मैले प्रशिक्षण गरेँ त्योभन्दा अलिक फरक चाहिँ फरकै भयो। जो चाहिँ मैले थुप्रै ठाउँमा प्रशिक्षण गर्दै आएको, लास्टमा प्रशिक्षण गर्ने स्टार्टिङ उद्घाटनमा चाहिँ राम्रै चाहिँ प्रस्तुत देखिने, अरू ठाउँमा चाहिँ पछि चाहिँ समापनमा चाहिँ अलिकति चाहिँ थोरै मात्रामा क्या, सीमित, सुरुमा 50, 60, 70, 80 जना स्टुडेन्ट हुने, लास्टमा समापन हुने बेलामा चाहिँ तपाईँको 20-25 जना मात्रै रहने देखेँ। तर यो जुन अहिले धरान 19ले चाहिँ जुन आयोजना गरेर प्रशिक्षण 15 दिने प्रशिक्षण गर्नुभएको छ र 15 दिनसम्म नै लगभग स्टुडेन्टहरू घटेको देखिनँ क्या, मै अचम्म लाग्यो। म इङ्गङताल, लाङजाङ, कसरक्पा, हुक्चाङ, पेङ्वालाङ, यो पेङ्वालाङ अनि कसरक्पा 6वटा नाच मात्रै मैले चाहिँ बेसिकमा दिएको छु। योभन्दा धेरै हामी सिकाउन बेसिकभन्दा यो आउट भयो, त्यसले गर्दा योमा यति पनि इनफ हुन्छ भन्ने कुरा हो। र
त्यो धरान जस्तो आफैमा एउटा यो बहुसांस्कृतिक बहुभाषिक एउटा नगरमा चाहिँ यहाँको अब सरकार राख्ने समुदाय जातिहरूको चाहिँ सामाजिक संस्थाहरूले चाहिँ यो भाषिक सांस्कृतिक कुराहरूमा चाहिँ दखल दिनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। सोही अनुरूप चाहिँ यो प्रशिक्षण भइराखेको छ।
जस्तो अब लिम्बूहरू नयाँ घर बनाएपछि नयाँ घर बसाइमा च्याब्रुङ नाच्ने चाहिँ उहिलेदेखिको हाम्रो चलन हो। अनि त्यतिखेर अब बुढापाकाहरू थिए, धरानमा घर बनायो। अनि धरानमा घर बनाउँदाखेरि धरानमा च्याब्रुङ नहुँदाखेरि पहाडदेखि दुईवटा मात्रै च्याब्रुङ भए पनि ल्याएर नाचेर घर बसेको चाहिँ मैले देखेको थिएँ, भेटेको थिएँ।
हाम्रो उद्देश्य चाहिँ यो के छ भने यो लिम्बू संस्कृति एउटा छ, यो हाम्रो एउटा जुन छ त्यसले चाहिँ हामी नानीहरू आउने पीडितहरूलाई, बच्चाहरूलाई, साथीभाइहरूलाई सबैलाई यो जगेर राख्नु भनेर चाहिँ हामीले यो अहिले हामी हाम्रो उप नगरपालिकादेखि सल्लाह लिएर अनि उहाँदेखि अलिकति सहयोग लिएर बजेट लिएर यहाँ हामीले यो धरान 19 वार्ड नम्बर 19को यो किराँत याक्थुम चुम्लुङको नेतृत्वमा चाहिँ हामीले यो प्र्याक्टिस गरिरहेको जानकारी गराएको छौँ। कोही अरू तामाङहरू आउनुभएको छ, कोही राई आउनुभएको छ, कोही याक्खाहरू आउनुभएको छ होइन, सबै यस्तो प्रकारले आउनुभएको छ। के अरे अरू अरू जो इच्छुक छ र इच्छुकहरू चाहिँ यहाँ आएर प्रोग्राम देखाएर हामीसँग तपाईँहरूसँग हामी पनि प्रोग्राम लिन्छौँ, नाच्छौँ, यस्तो सिक्छौँ भन्ने इच्छुक हुनाले हामीले चाहिँ welcome गरिरहेको छौँ।
नमस्कार, नुमापुङ मिडिया युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मैले तपाईँहरूलाई आज विशेष गरी लिम्बू समुदायको सांस्कृतिक के,लाङ नृत्य अथवा के,लाङमा प्रशिक्षण भइरहेको जुन ठाउँ रहेको छ धरान 19 स्थित किराँतेश्वर विद्यालयको प्राङ्गणमा अहिले यो प्रशिक्षण कार्यक्रम चलिरहेको छ। यहाँ देखिरहनु भएको छ, युवा युवतीहरूको एकदम उत्साहजनक सहभागिता रहेको छ र यहाँ चाहिँ विशेष गरी ठुला साना सबै समूहका, सबै उमेर समूहका व्यक्तिहरूको चाहिँ सहभागिता रहेको छ। भनिसकेपछि यहाँ सबैले सिकिरहनु भएको छ।
र यो धरान उपमहानगरपालिकाको आर्थिक सहयोगले 15 दिने यो प्रशिक्षण कार्यक्रम भइरहेको छ। यो प्रशिक्षण कार्यक्रममा उत्साहपूर्ण युवा युवतीहरूले चाहिँ यो प्रशिक्षण लिइरहनु भएको छ। यहाँ देखिरहनु भएको छ महानुभावजीहरू, सबै समूहको उपस्थिति रहेको छ।
नमस्कार, सेवारो। मेरो नाम चाहिँ सन्जु लिम्बू हो। अनि म चाहिँ यहीँ धरान 19बाट हो। मैले पहिला चाहिँ के,लाङ सिकेको थिएन, यो मेरो पहिलोचोटि फर्स्ट टाइम हो मैले यो के,लाङ सिकेको। अनि फर्स्ट टाइम सिकेको, फेरि मलाई यो के,लाङ चाहिँ पहिलादेखि नै एकदम, यो के,लाङ नाच चाहिँ एकदम मन पर्थ्यो पहिलादेखि नै। अनि अहिले सिक्नु पाउँदाखेरि चाहिँ एकदम राम्रो, आफ्नो कल्चर सिक्नु पाउँदाखेरि एकदम प्राउड फिल भइरहेछ होइन। अब कतिपय अहिलेको यो जेनेरेसनमा कतिजनाले आफ्नो कल्चर सिक्न पाएको हुँदैन, बट मैले चाहिँ अहिलेसम्म एकदम प्राउड फिल गरिरहेको छु, बिकज मैले अहिले यो जेनेरेसनमा आएर पनि मैले यो कल्चर सिक्न पाइरहेको छु। त्यति नै हो। अनि एकदम नयाँ कुराहरू सिक्न पाएँ, जस्तै अब कुनै कुनै लिम्बू वर्ड्सहरूको मलाई मिनिङ थाहा थिएन, अनि यो थ्योरीहरूबाट उहाँ हाम्रो गुरु बुबाले राम्रोसँगले हामीलाई बुझाइदिनु भयो। अनि मैले यो कतिपय अब अहिलेको जेनेरेसनमा यो आफ्नो कल्चरको ल्याङ्ग्वेज कसैलाई बोल्न आउँदैन होइन, बट कुनै कुनै अब यो लिम्बू ल्याङ्ग्वेजहरूको वर्डहरू थाहा थिएन, त्यो मैले बुझेँ। अनि त्यो बुझ्न पाउँदाखेरि एकदमै खुसी लाग्छ, किनभने मलाई कसैले आर्गुमेन्ट्स गर्यो भने मेरो कल्चरको बारेमा मैले एकदमै फ्रिक्वेन्टली भन्न सक्छु यसको मिनिङ यो हो भनेर। अनि त्यही भएर मलाई एकदम प्राउड फिल भएको छ। परिवारलाई चाहिँ पठाउनु भएको होइन, परिवारलाई मतलब परिवारको पर्मिसनबाट नै आएको हो, तर म यही स्कुलमा पढ्छु। अनि उहाँ हुनुहुन्छ नि हाम्रो बसन्ती म्याम, उहाँ चाहिँ चुनु सजुङको सदस्य भएकोले अनि हाम्रो यो मेरो घरको वरिपरि चाहिँ बोजूहरू हुनुहुन्छ, उहाँहरूलाई यो के,लाङ नाचको बारेमा जानकारी रहेछ, अनि उहाँहरूले मलाई बताउनु भयो। अनि मलाई एकदमै यो नाचको लागि म एकदमै एक्साइटेड थिएँ पहिलादेखि नै, मलाई एकदम मन पर्थ्यो। बिहेतिर जाँदाखेरि पनि के,लाङ नाच नाचेको देख्दाखेरि चाहिँ एकदमै मलाई यस्तो प्राउड फिल हुने क्या आफू लिम्बू भएकोमा। एन्ड अहिले सिक्न पाउँदाखेरि चाहिँ उहाँहरूले मलाई जानकारी दिनुभयो, अनि म आफै आएको फ्यामिलीको पर्मिसन लिएर।
यो के,लाङ नाच तपाईँ अहिले नाच्दै हुनुहुन्छ नि, तपाईँको साथीहरू, तपाईँ जत्तिकै युवा पुस्ता, तपाईँको साथी सर्कललाई चाहिँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सबैजनाले आफ्नो कल्चरको कुरा थाहा हुनुपर्छ होइन। अब अहिलेको जेनेरेसनमा चाहिँ आफ्नो कल्चरको कसैलाई केही थाहा हुँदैन होइन, कसैलाई केही पनि जानकारी हुँदैन। अनि यसरी यहाँ आफ्नो जातको नाच नाच्न सिक्यो भने पछि गएर कतै काहीँ गएर पनि केही कार्यक्रमहरू हुँदाखेरि सहभागी राम्ररी हुन पाइन्छ होइन, आफ्नो कल्चरको बारेमा राम्ररी जानकारी लिन पाइन्छ, त्यही भन्न चाहन्छु म।
नमस्ते, मेरो नाम विजय रम्तेल हो। म यही श्री किराँतेश्वर माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययन गर्छु। म यो के,लाङ सिक्नु हाम्रो यहाँ स्कुलमै यो सिकाउने भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर अब मलाई पनि अब यस्तो सिक्नु धेरै मन थियो, अनि त्यही भएर अनि अब यहाँ सिकाएको बेलामा सिकिहाल्नु पर्यो भनेर अब सिक्नु खोजेको। अब यत्रो दिनमा अब सिक्दा धेरै राम्रो भयो, रमाइलो लाग्यो, राम्रो हुँदो रहेछ। सबैजना सिक्नु आउँदाखेरि अब धेरैले त अब लिम्बूको संस्कारलाई ध्यान दिँदैन होइन, अब धेरैमा थोरै जतिले चाहिँ ध्यान दिँदो रहेछ भन्ने मलाई लाग्यो।
के जातको भन्नु?
अब साथीहरू सबैजना लिम्बू छ, अनि लिम्बू हुँदाखेरि अब साथीहरूले अब त चाहिँ किन नसिक्ने, त पनि सिक्न भन्छ। अनि त्यही र अनि अब साथीहरूको मन राख्नुलाई मात्रै भए पनि अब सिकेको। मलाई यता लिम्बू समुदायमा तानेको धेरै धन्यवाद दिन चाहन्छु। मलाई अब यस्तो राम्रो संस्कृतिमा तानेर अब धेरै राम्रो गरेछ।
सबैलाई सेवा र म चाहिँ अमित देवे, यहाँ नजिकै बस्छु, धरान 10 हो तर 19 र 10को बोर्डरमा हो। सर्वप्रथम चाहिँ हाम्रो यो कियाचु वडा नम्बर 19 जुन हाम्रो धरान उपमहानगरपालिका अन्तर्गत रहेको समितिलाई चाहिँ धन्यवाद दिनुपर्छ। र यो मलाई अब यो जानकारी भएअनुसार चाहिँ निर्धारित कोटाभन्दा चाहिँ करिब 3 गुणा बढी आवेदन आएको, त्यसमा करिब 100 भन्दा बढीले चाहिँ प्रारम्भमा चाहिँ सहभागिता जनाएको भन्ने छ। अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ निकै नै उल्लेख्य सङ्ख्यामा, त्यो पनि नयाँ पुस्ताहरू, अहिलेको जेनजी पुस्ता, जेन अल्फासम्मको पुस्ताहरू चाहिँ आउनु भएको छ। करिब करिब झन्डै 80% जस्तो युवाहरू आउनु भनेको चाहिँ ठुलो कुरा हो। र सांस्कृतिक पुनर्जागरणको लागि यो के,लाङ प्रशिक्षणले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। फेरि धरान जस्तो आफैमा एउटा यो बहुसांस्कृतिक बहुभाषिक एउटा नगरमा चाहिँ यहाँको अब सरकार राख्ने समुदाय जातिहरूको चाहिँ सामाजिक संस्थाहरूले चाहिँ यो भाषिक सांस्कृतिक कुराहरूमा चाहिँ दखल दिनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो र सोही अनुरूप चाहिँ यो प्रशिक्षण भइराखेको छ। र उल्लेख्य पक्ष चाहिँ यहाँ फेरि याक्थुङ या लिम्बू समुदाय मात्र नभएर गैर याक्थुङ लिम्बू समुदाय पनि उत्तिकै सहभागिता रहेको हुनाले यसले चाहिँ हामीमा भएको यो भाषिक सांस्कृतिक सम्पदालाई चाहिँ पुस्तान्तरण मात्र गर्न होइन, अर्को समुदायमा लान पनि यसलाई चाहिँ राष्ट्रियकरण गर्न चाहिँ मद्दत पुग्छ भन्ने मलाई लागेको छ। र म आफै पनि पहिलादेखि नै अब नाच्ने पनि बाहिर रहँदा पनि नाचेँ। मेरो लागि चाहिँ एक प्रकारले यो एउटा रिफ्रेसमेन्ट जस्तो पनि भयो र केही नयाँ कुराहरू सिक्ने, सिकेको कुराहरू चाहिँ पुनर्ताजगी गर्ने भएको हुनाले मैले यसलाई राम्रो अवसरको रूपमा चाहिँ लिएको छु। धन्यवाद।
हाम्रो सिकाउने चाहिँ हाम्रो तकरिबन 5 जना कन्टिन्यू हुन्छ। सिक्नु आउने हाम्रो यो इच्छुकहरू छ।
कतिजनालाई सिकाइरहनु भएको छ?
हामी कहिले 70 80 70 80 को लगभग हाम्रो यहाँ कन्टिन्यू पुगिरहेको जानकारी।
70-80 जनाको।
70-80 जना इच्छुक आउने चाहिँ रहरले आफै के अरे खुसीले आउनु भएको छ। हामीले प्रोजेक्ट बनाएको त कम्ती हो, कमसेकम कन्टिन्यू 30 जनाको प्रोजेक्ट बनाएको, तर अब 30 जना हुँदै जाँदा सबै इच्छुक आउनु भएको छ। त्यसमा हामीले त उनीहरूलाई thank you, राम्रो छ, खुसी लागेको छ, आइरहेको छ, खुसीले सिकिराख्नु भएको छ। कमसेकम नि 70 80 70 80 चाहिँ उहाँहरूले दिनमा आइरहेको जानकारी छ। हाम्रो उद्देश्य चाहिँ यो के छ भने यो लिम्बू संस्कृति एउटा छ, यो हाम्रो एउटा जुन छ त्यसले चाहिँ हामी नानीहरू आउने पीडितहरूलाई, बच्चाहरूलाई, साथीभाइहरूलाई सबैलाई यो जगेर राख्नु भनेर चाहिँ हामीले यो अहिले हामी हाम्रो उपनगरपालिकादेखि सल्लाह लिएर अनि उहाँदेखि अलिकति सहयोग लिएर बजेट लिएर यहाँ हामीले यो धरान 19 वडा नम्बर 19 को यो किराँत याक्थुङ चुम्लुङको नेतृत्वमा चाहिँ हामीले यो प्र्याक्टिस गरिरहेको जानकारी गराएको छौँ।
कति दिने हो यो ट्रेनिङ चाहिँ?
हामीले यो ट्रेनिङ चाहिँ अब 15 दिने ट्रेनिङ लिएको, आज थर्ड एन्ड लास्ट भयो। अब हाम्रो आइतबारको दिन चाहिँ हाम्रो ट्रेनिङ, हाम्रो आइतबार दिन हाम्रो ट्रेनिङ सिद्धिने गरेको हजुरलाई जानकारी दिन्छौँ होइन।
भनेपछि
हामीले यो यसको के भन्छ एजको लिमिट छैन, सबै इच्छुक आउने, सबै जात जाति आउने सिक्ने हाम्रो होइन, सबै जातलाई अघि welcome गरिरहेको छौँ। सिक्ने
यो लिम्बू बाहेक अन्य गैर लिम्बूहरू पनि आइरहनु भएको छ?
आइरहनु भएको छ। अनि आवश्यक भने चाहिँ हाम्रो सबैलाई के अरे यो welcome छ हाम्रोबाट चाहिँ।
कुन कुन समुदायहरू आउनु भएको छ?
कोही अरू तामाङहरू आउनुभएको छ, कोही राई आउनुभएको छ, कोही याक्खाहरू आउनुभएको छ होइन, सबै यस्तो प्रकारले आउनुभएको छ। के अरे अरू अरू जो इच्छुक छ उनीहरू इच्छुकहरू चाहिँ यहाँ आएर प्रोग्राम देखाएर हामीसँग तपाईँहरूसँग हामी पनि प्रोग्राम लिन्छौँ, नाच्छौँ, यस्तो सिक्छौँ भन्ने इच्छुक हुनाले हामीले चाहिँ welcome गरिरहेको छौँ। हामीले यो 15 दिने ट्रेनिङ राख्दै लाँदाखेरि अब पहिला हामीले यस्तो सोचेकै थियौँ यस्तो हुन्छ होला भनेर, तर हामीले जबरजस्ती चाहिँ हामीले चाहिँ के सोचेको थियौँ भने यो किराँत याक्थुङ चुम्लुङमा चाहिँ हामी चाहिँ एउटा के अरे एउटा टिम बनाऊँ भनेर हामी सानो प्रोग्राम मात्रै बनाएर हामी सुरु गरेको। सानो प्रोग्राम हामीले अब 12-15 जना तर यो कानुनले केले गर्दाखेरि चाहिँ अब 30 जनाको बनाउनु पर्ने रहेछ, 15 दिनले ट्रेनिङ 30 जनाको के,लाङको। त्यसले गर्दाखेरि 30 जनाको भनेर इच्छुक हामी यो यसो सबै सामाजिक सञ्चालनमा लाउँदै जाँदाखेरि चाहिँ तपाईँको के छ भने इच्छुक हुने त सबै आउने, अनि धेरै आए, अनि धेरै खुसी पनि छ, अनि सिक्यो पनि, राम्रो पनि सिक्यो, अनि अझै पनि सिक्दो रहेछ। र पहिलेको हेरी धेरै अहिले धेरै राम्रो के अरे देखा परिरहेको छ अब सिक्ने अब यो भाइ बहिनीहरू होइन।
कसरी सिकाइरहनु भएको छ?
हामीले यो पहिला त एकताल सबै यो के भन्छ लिखितमा सिकाएको थियो, त्यो माथि थ्योरी सिकाएर थ्योरीको यो हाम्रो याक्थुङबारको मुन्धुम के हो, के को विषयमा के हो, कसरी बन्यो, कहाँ बन्यो, के को लागि बन्यो, यो सबै थ्योरीमा सिकेपछि यता ग्राउन्डमा ल्याएर सिकाउँदाखेरि चाहिँ पहिला त अब बेसिकले सिकायौँ। बेसिकले सिकाउनु भयो उहाँहरूले होइन, आउने गुरुजीहरूले होइन, मास्टरहरूले चाहिँ बेसिक सिकायो। त्यसको बाद त बेसिक सिक्दै जाँदाखेरि त्यो सबैले इच्छुक नै भयो। अनि त्यो सिक्दै जाँदा हेर्दै जाँदाखेरि हामीले पनि रहर लाग्यो, हामीले पनि खुसी लाग्यो। हामीले त यति धेरै, यति धेरै आउँछ होला र यति धेरै हुन्छ होला भनेर चाहिँ हामीले सोचेका थिएनौँ। तर सोचेको भन्दा पनि धेरै आउँदाखेरि धेरै आइरहेछ होइन। त्यो चाहिँ हामीले खुसी लागिरहेछ। हाम्रो धरान यो 19को जस्तो हामी कमिटी या किराँत याक्थुङ कमिटी हामी सोचेको भन्दा धेरै आइरहेछ, राम्रो सिकिरहेछ। अनि त्यसले चाहिँ हाम्रो 19ले राम्रो नै दर्शन गर्छ होला जस्तो लागिरहेछ।
ल, हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हाम्रो फ्रेममा देखिरहनु भएको छ यो प्रशिक्षणका प्रशिक्षक अथवा के,लाङ साम्बा, के साम्बा पनि भनिन्छ, कुमार हुक्पा चोङमाङ, र उहाँलाई हामी सर्वप्रथम स्वागत गर्न चाहन्छौँ।
सेवारो, नोगेन।
स्वागत गर्न चाहन्छौँ। दाइ, यो प्रशिक्षण कस्तो भइरहेको छ?
होइन, मैले यो प्रशिक्षण चाहिँ अरू जति मैले प्रशिक्षण गरेँ, त्योभन्दा अलिक फरक चाहिँ फरकै भयो। जो चाहिँ मैले थुप्रै ठाउँमा प्रशिक्षण गर्दै आएको, लास्टमा प्रशिक्षण गर्ने स्टार्टिङ उद्घाटनमा चाहिँ राम्रै चाहिँ प्रस्तुत देखिने, अरू ठाउँमा चाहिँ, पछि चाहिँ समापनमा चाहिँ अलिकति चाहिँ थोरै मात्रामा क्या, सीमित, सुरुमा 50, 60, 70, 80 जना स्टुडेन्ट हुने, लास्टमा समापन हुने बेलामा चाहिँ तपाईँको 20-25 जना मात्रै रहने देखेँ। तर यो जुन अहिले धरान 19ले चाहिँ जुन आयोजना गरेर प्रशिक्षण 15 दिने प्रशिक्षण गर्नुभएको छ र 15 दिनसम्म नै लगभग स्टुडेन्टहरू घटेको देखिनँ क्या। मै अचम्म लाग्यो। म दिदीसँग पनि कुरा गरेको थिएँ, भाउजूसँग पनि। पछि समापनमा चाहिँ 20-25 जना, 25 जनादेखि माथि चाहिँ रहँदैन है भाउजू भनेको थिएँ, तर मै फटा भयो क्या। अहिले हेर्छु यत्तिकै आएको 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 आइ भयो। तर यहाँ समस्या कहाँ रह्यो भन्दा चाहिँ यो प्रशिक्षणहरू लगभग चुम्लुङ अन्तर्गत रहेको वडाहरूले, सबै वडाले चाहिँ प्रशिक्षण गराए राम्रो भन्ने चाहिँ म लिन्छु। किनभने मैले यहाँनिर 19देखि सिक्नु आएको छ, 19 त 19 भइहाल्यो, 15देखि सिक्नु आएको छ, 17देखि आउनुभएको छ होइन, तपाईँको देउरालीदेखिसम्म पनि देखि आउनुभएको छ नि त, टाढो भयो नि त उनीहरूलाई त आउनु त। अब यहाँ तपाईँको 6 बजीसम्म प्रशिक्षण गर्नुपर्ने हुन्छ। फेरि मैले प्रशिक्षण गर्दा चाहिँ प्र्याक्टिकल टु थ्योरिकल हुन्छ क्या। हामीले यो अहिले तत्कालीन चाहिँ यो समापन गरिहाल्नुपर्ने वा पर्सि गर्नुपर्ने भएको हुनाले थ्योरिकललाई चाहिँ स्टप गरेर अहिले प्र्याक्टिकललाई मात्रै अलिकति। यसमा चाहिँ यो जुन अहिले चाहिँ धरान वा हरेक क्षेत्रमा नेपालभरि नै लिम्बू जहाँ जहाँ बसे पनि एउटा जुन प्रशिक्षणमा पनि एउटा प्रशिक्षकको एउटा जुन प्रशिक्षण गर्न एउटा सिस्टम हुन्छ नि, त्योभन्दा पनि हामीले चाहिँ धेरै केलाङहरू छन्, तर जुन केलाङहरूमा चाहिँ एउटा प्र्याक्टिकल्ली मात्रै भयो क्या। यहाँ चाहिँ थ्योरिकल, यहाँ चाहिँ धेरै मैले कसो चाहेँ भने लिम्बूले राई बिहे गरेर ल्याउने, लिम्बूले तामाङ बिहे गरेर ल्याउने थुप्रै राई तामाङहरू पनि छन् यहाँ परिवार। उहाँहरूले चाहिँ के भन्नुभयो भने हामीले प्र्याक्टिकल छँदैछ, तर थ्योरिकल यो मुन्धुम चाहिँ कसरी आउँछ त, केलाङ चाहिँ हामी कसरी नाच्ने त, केलाङ चाहिँ कहाँबाट उत्पत्ति भयो भन्ने कुरा चाहिँ बुझ्न धेरै चाहेर भने अलिकति यो चाहिँ बृहत् भएको जस्तो लाग्यो। जेन्जी समूह त अब यो एउटा वे हुन्छ नि, यो बात, यो के भन्छ, एउटा तपाईँको चाहिँ अहिलेको त्यो जेन्जीको मुभमेन्टले गर्दा नै यो जेन्जी चाहिँ हुनै नै पर्ने। तर जेन्जी सँगसँगै यहाँ चाहिँ गार्जेनहरू पनि धेरै आउनुपर्छ, कन्टिन्यू आउनुपर्छ गार्जेनहरू चाहिँ क्या। त्यो एउटा जेन्जी यहाँको यो चाहिँ विद्यार्थीहरू धेरै भएको हुनाले म यहाँको गार्जेनले पनि धेरै धन्यवाद चाहिँ दिन्छु। गार्जेनको पनि एउटा हात हुन्छ भन्ने कुरा चाहिँ। र मलाई एकदम खुसी पनि लागेको छ। मैले यो चाहिँ जुन मैले सिकाउनु पाइरहेको छु होइन, यति धेरै, फेरि यति धेरैमा हरेक विद्यार्थीले हामीले भनेको कुरा मानिरहेछ होइन, र मानेर सुनिरहेछ, त्यो अनुसारले नाचिरहेको छ। त्यसको लागि एकदम धेरै धन्यवाद।
अब
यो चाहिँ अब ठक्कै प्रभावी मैले हेल्परहरू नै ल्याएको छु एक दुईजना मेरो स्टुडेन्टहरू पनि भनौँ न, मेरै चाहिँ क्लबको भाइ बहिनी अब छतरे सङ्घको क्लबको छन्, अनि नौडादेखि आउनुभएछ भाइहरू होइन, दुई तिनवटा साथीहरू पनि आउनुभएछ। र त्यो चाहिँ मेरो माता बाबा मैले डिजाइन गरेर उहाँले सिकाउनु, तर मैले सिकाउने चाहिँ सुरुमा हामी च्याब्रुङ दिँदैनौँ क्या, उहाँको हामीले स्टेप काउन्टिङमा जान्छौँ क्या। तपाईँको लाङजाङ अब सुरुमा हाम्रो यो बेसिक मैले सिकाउने यहाँ इङ्गङताल, लाङजाङ, कसरक्पा, हुक्चाङ, पेङ्वालाङ, यो पेङ्वाला अनि कसरक्पा छवटा नाच मात्रै मैले चाहिँ बेसिकमा दिएको छु। योभन्दा धेरै हामी सिकाउन बेसिकभन्दा यो आउट भयो, त्यसले गर्दा योमा यति पनि इनफ हुन्छ भन्ने कुरा हो। र त्योमा जति नै सुरुमा लाङजाङ नाच्दा हामीले तपाईँलाई ठक्कै च्याब्रुङ बगाउन दिँदैनौँ क्या, उनीहरूको स्टेप बाई 1 2 3 4 जस्तै काउन्टिङमा हामी गरिदिन्छौँ। त्यसपछि त्यो काउन्टिङमा उहाँले सिद्धाउनु भयो भने मात्रै च्याब्रुङ बजाउन लगाउँछौँ। र त्यसरी सिकाउँदा लगभग उनीहरू कलाकार पनि यो अहिले सिक्ने भाइ बहिनी खुसी नै छ जस्तो लाग्छ मलाई। अहिले प्रशिक्षणले मात्रै यसलाई रूपान्तरण हुन्छ भन्ने चाहिँ म ठान्दिनँ। तर यसले चाहिँ मैले सबभन्दा ठुलो चाहिँ किराँत याक्थुङ चुम्लुङ अन्तर्गत रहेको वडा कार्यालयले चाहिँ सोच्नु चाहिँ पर्छ। र यसले चाहिँ अब यो च्याब्रुङले मात्रै यो सांस्कृतिक भयो, यसमा चाहिँ अब विभिन्न चाहिँ मौलिक भएको चिजहरूलाई पनि यसलाई संरक्षण गरिदियो भने वा प्रशिक्षण गरिदियो भने चाहिँ हराएर जाँदैन भन्ने कुरा चाहिँ महसुस लाग्छ।
हुन्छ दाइ, यहाँले समय दिनुभयो। यदि यो रिग्नोगेन।
नोगेन हजुर।
दर्शक महानुभावहरू, अहिले हाम्रो फ्रेममा देखिरहनु भएको छ किराँत याक्थुङ चुम्लुङका सङ्घीय सल्लाहकार एवं किराँत याक्थुङ चुम्लुङका संस्थापक सदस्य नरप्रसाद लोम्फो उहाँ। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद। आज यो 13औं दिन भयो होइन, यो प्रशिक्षण सुरुवात भएको। अनि पहिलो दोस्रो दिनमा एकदमै धेरै थियो सहभागी सङ्ख्या। अनि हामीलाई के लागेको थियो भन्दाखेरि सुरुमा चाहिँ के लागेको थियो भन्दाखेरि सहभागी सङ्ख्या पुग्दैन कि भन्ने लागेको थियो। हाम्रो 30 जना चाहिँ यहाँ प्रशिक्षण गराउने हाम्रो टार्गेट ग्रुप थियो। तर अब पहिलो दोस्रो दिनमा एकदमै धेरै भएपछि हामीलाई तर होइन पछि सङ्ख्या घट्छ भन्ने लागेको थियो। तर आज 13औं दिनमा आइपुग्दाखेरि पनि खासै सङ्ख्या चाहिँ घटेको छैन, घट्यो अलिअलि होइन, तर त्यस्तो उल्लेखनीय तरिकाले घटेको छैन। र यसले चाहिँ मलाई के लाग्यो भन्दाखेरि यो के,लाङ च्याब्रुङप्रति चाहिँ हाम्रो समुदायको विशेष गरेर अब यहाँ तपाईँ देख्नुहुन्छ होइन, यङ्स्टरहरू पनि छ, अहिलेको नयाँ युवा पिँढीहरू पनि छ, उहाँहरूमा पनि धेरै रुचि, धेरै यो प्रति चाहिँ लगाव रहेछ भन्ने चाहिँ लाग्यो मलाई। त्यसले गर्दाखेरि अरू ठाउँमा चाहिँ अब घट्ने खालको देखेको थिएँ मैले, जस्तो चुम्लुङ हिममा पनि हुने गर्थ्यो, त्यहाँनिर पनि सहभागी सङ्ख्या अन्तिममा घटेर थोरै हुने होइन, लिपि मञ्चले गरेको पनि हामीले देखेको थियौँ, त्यहाँनिर पनि सहभागी सङ्ख्या थोरै हुने। तर यो वडाहरूमा गर्दाखेरि चाहिँ सङ्ख्या नघट्दो रहेछ भन्ने चाहिँ मलाई चाहिँ महसुस भयो। होइन, के,लाङ त मैले देखिरहेको छु पुस्तान्तरण राम्रो तरिकाले भइरहेछ। जस्तो मैले 2046 सालदेखि नै मैले धरानमा के,लाङ देख्दै आएको, 2046 सालदेखि। 2046 सालमा धरानमा के,लाङ निकै अभाव थियो। जस्तो अब लिम्बूहरू नयाँ घर बनाएपछि नयाँ घर बसाइमा च्याब्रुङ नाच्ने चाहिँ उहिलेदेखिको हाम्रो चलन हो। अनि त्यतिखेर अब बुढापाकाहरू थिए, धरानमा घर बनायो। अनि धरानमा घर बनाउँदाखेरि धरानमा च्याब्रुङ नहुँदाखेरि पहाडदेखि दुईवटा मात्रै च्याब्रुङ भए पनि ल्याएर नाचेर घर बसेको चाहिँ मैले देखेको थिएँ, भेटेको थिएँ। हामी काठमाडौँमा त्यतिखेर मुन्दुम स्वर्णिम साँझ भन्ने भएको थियो कार्यक्रम, त्यहाँनिर च्याब्रुङ लैजानको लागि धरानभरिमा हामीले च्याब्रुङ चाहिँ खोज्दाखेरि पनि नभेटिने अवस्था थियो। तर अब अहिले धरानमा सयौँजनाले च्याब्रुङ नाच्छ होइन, त्यसमा पनि युवा युवतीहरू नाच्छन् है। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ राम्रो तरिकाले पुस्तान्तरण भइरहेको चाहिँ मैले चाहिँ देखेको छु, भेटेको छु। भन्दाखेरि अब यो च्याब्रुङ नाच यो पटकको चाहिँ धरान उपमहानगरपालिकाले यो आर्थिक सहयोग गरेर चाहिँ आयोजना भएको हो। यो 19 नम्बर वडामा म आफै बासिन्दा भएकोले गर्दाखेरि यस्तो प्रशिक्षण गर्नको लागि हामीले 3-4 वर्ष अगाडिदेखि नै हामीले चाहिँ योजना गरेको हो। अनि हामीले वडामा पनि हामीले आफ्नो प्रस्तावहरू, किनभने केही पैसा खर्च हुन्छ होइन, प्रशिक्षकलाई दिनुपर्ने हुन्छ। अनि वडालाई पनि हामीले आफ्नो प्रस्ताव दिएको थियौँ, पालिकामा पनि दिएको थियौँ, तर त्यो हामीलाई त्यो स्वीकृत भएको थिएन।
तर अहिले आएर चाहिँ यो हाम्रो कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगा आउनु भएपछि चाहिँ उहाँले चाहिँ कुराकानी गर्नासाथ हामीलाई यो प्रस्ताव स्वीकृत गरिदिनु भयो। अनि हामीले नगरपालिकाको सहयोगमा चाहिँ गरेको छौँ। र मेरो भन्नु चाहिँ के भन्दाखेरि वडाहरूमा विशेष गरेर वडा अध्यक्षहरूले होइन, नगरपालिकाले वर्षमा एउटासम्म यस्तो खालको वडा तहमा प्रशिक्षणको प्रबन्ध गर्न सके, यो चाहिँ किनभने यो राज्यको पनि दायित्व हो, सरकारको दायित्व हो, स्थानीय सरकारको दायित्व हो, होइन, यो चाहिँ संरक्षण हुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ।
हस्, धन्यवाद। हस्।